धेरै धेरै धन्यवाद लक्ष्मण सर। उपस्थित सम्पूर्ण जो यो जुम मार्फत यति बेला मलाई हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णमा सर्वप्रथम त न्यानो अभिवादन टक्राउन चाहन्छु र म तपाईँहरू समक्ष उपस्थित हुन पाउनु, यसरी आफ्ना केही कुरा तपाईँ समक्ष राख्न पाउनु मेरो पनि सौभाग्य हो। यो सौभाग्य मलाई प्रदान गर्नुहुने आचार्य लक्ष्मण भण्डारी सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई आफूले अघि सरले मेरो कुरा गरिरहँदा, मेरो विषयमा प्रकाश पारिरहँदा उहाँले मलाई उत्प्रेरणाको स्रोत, असाधारण वक्ता, विचारक, कुन कुन विशेषण बोधन गर्नुभयो, ती विशेषणहरूको कुनै पनि मूल्यमा, कुनै पनि हालतमा योग्य म होइन। वास्तवमा म कुनै सफल व्यक्तित्वको उदाहरण पनि होइन। म त केवल आफ्नो जीवनलाई एउटा गन्तव्यमा पुर्याउनका निम्ति भर्खरै सङ्घर्ष गरिरहेको र ज्ञानको समुद्रबाट थोरै थोरै थोपाहरू लिँदै आफूभित्रको ज्ञान भण्डारलाई बढाइरहेको व्यक्ति, एउटा विद्यार्थी मात्र हुँ। त्यसकारण ती विशेषणहरूलाई म यहाँको आशीर्वाद सम्झेर ग्रहण त गर्छु, तर म ती विशेषणहरूको योग्य चाहिँ वास्तविक अर्थमा होइन। जीवन र उत्प्रेरणा भन्ने विषयमा केही बोल भनेर मलाई सरले भन्नुभएको छ। वास्तवमा मैले अघि पनि भने, मेरो सङ्घर्ष त्यस्तो उदाहरणीय होइन। मसँग भन्नका लागि मेरो जीवन भोगाईहरू त्यति धेरै कुराहरू मसँग केही पनि छैनन्। म भर्खरै जीवनको 26औं वसन्तको उत्तरार्धमा उभिएको छु। मैले देख्न, भोग्न, महसुस गर्न धेरै कुराहरू, धेरै सत्यहरू बाँकी छन्, धेरै तथ्यहरू बाँकी छन्, जसलाई मैले अझै पनि अनुभव गर्नु छ, अझै धेरै गर्नु छ जीवनमा, र यो सुरुवाती चरण मात्रै हो। तर केही कुराहरू चाहिँ 26औं वसन्तमा उभिरहँदा केही कुराहरू चाहिँ मलाई मेरो जिन्दगीले सिकाएको छ, जुन म तपाईँहरूसँग बाँड्न चाहन्छु विथ ड्यु रेस्पेक्ट। यहाँ मैले मार्कण्डेय पुराणको एउटा कथा याद आउँछ, जहाँ देवी पार्वती भगवान श्री महादेवसँग प्रश्न गर्छिन् कि संसारमा कुनै कुनै वस्तुहरू त औचित्यहीन छन्, उद्देश्यहीन छन्, जसको कुनै औचित्य नै छैन। त्यसपछि महादेवले भन्नुहुन्छ, त्यस्तो कुन चाहिँ जीव छ र संसारमा जुन हुनुको कुनै औचित्य छैन? माता पार्वती भन्नुहुन्छ, त्यो सर्प जसले प्रेम गर्दा पनि डस्छ, जसले मार्न मात्र जान्दछ, त्यो सर्प संसारमा हुनुको के औचित्य छ र भन्दा भगवान श्री महादेवले माता पार्वतीलाई नागराजको लोकमा लिएर जानुहुन्छ अनि आफू एउटा कुष्ठरोगीको रूप धारण गरेर जानुहुन्छ। त्यसपछि नागराजले डसेर चाहिँ उनले चुसेर, उनको विषले त्यो कुष्ठरोगको विषलाई चुसेर मन्द पारिदिन्छन्, महादेवलाई निरोगी बनाइदिन्छन्। त्यसपछि भगवान महादेवले प्रसन्न भएर नागराजलाई जीवनभरि आफ्नो गलामा बेरिन पाउने वरदान दिनुहुन्छ। त्यसकारण संसारमा कुनै पनि जीवको, कुनै पनि व्यक्तिको औचित्यहीन हुँदैन, कुनै पनि व्यक्ति, कुनै पनि जीव औचित्यहीन हुँदैन, सबैको एउटा एउटा औचित्य हुन्छ, सबै उत्पत्ति हुनुको एउटा उद्देश्य हुन्छ भनेर भगवान श्री महादेवले माता पार्वतीलाई जसरी सम्झाउनुहुन्छ, त्यो कुरा मलाई पनि 26औं वसन्तसम्म आइपुग्दा मेरो जिन्दगीले सिकाएको छ कि हरेक जीवनको कुनै न कुनै उद्देश्य हुन्छ। मेरो कथामा त्यस्तो केही पनि छैन। मैले अघि पनि भने, मेरो जन्म ताप्लेजुङ जिल्लाको फाकुम्बा गाविस वडा नम्बर 3 नुम्लकमा भएको हो। मेरो जन्म हुँदाखेरि मेरो परिवारमा एक प्रकारको खलबली मचिएको थियो रे। मेरा बुवा आमा दुवैजना शिक्षक हुनुहुन्थ्यो, उहाँहरू दुवैजना अध्यापन गर्नुहुन्थ्यो। मेरो बुवाले 46 वर्षसम्म अध्यापन गर्नुभएको छ, 36 वर्षसम्म अध्यापन गर्नुभएको छ आफ्नो जीवनको। तथापि आफन्तहरू, वरिपरिका मानिसहरू सबैजना र उहाँहरू मेरो बुवा आमा पनि मेरो जन्मले अलिकति सशङ्कित हुनुभएको थियो रे। कारण मेरो जस्तो शारीरिक विशेषता भएको बालक त्यसअघि त्यस भेगमा जन्मेकै थिएन। यो कसरी यस्तो विशेषता भएको बालक जन्मियो भनेर मेरो परिवारका सबैजना त्यति बेला सशङ्कित हुनुहुन्थ्यो रे। र मलाई हेर्नका लागि धेरै मानिसहरूको भिड लागेको थियो अरे घरमा। त्यो कुरा अहिले मेरो अभिभावकहरू मलाई सुनाउनुहुन्छ। र मेरो जन्मको सम्बन्धमा मेरो परिवारमा तिनवटा प्रसङ्गहरू त्यति बेला थिए, तिनवटा भर्सनहरू छन् जुन मेरा अग्रजहरूले मलाई सुनाउनु भयो। यहाँ धेरै धार्मिक व्यक्तिहरू पनि हुनुहुन्छ र तिनटै भर्सन कहीँ न कहीँ धर्मसँग जोडिएका छन्। धर्म त नभनौँ यसलाई, धर्मको अपव्याख्या गर्ने अधर्मसँग जोडिएका तिनवटा भर्सनहरू छन् मेरो जन्मको विषयमा मेरो परिवारमा। पहिलो भर्सनले भन्छ कि मेरी आमाले सूर्य भगवानलाई चढाएको एउटा सुपारी उहाँले गर्भावस्थामा के खाउँ के खाउँ लागेको बेलामा खाइदिनु भएको थियो अरे। त्यो सुपारी खाइदिएको त्यो दुष्कर्मको परिणाम चाहिँ यो बालकले भोग्यो भनेर मेरो परिवारका धेरै व्यक्ति। म एउटा कुरा अघिको दोहोऱ्याउन चाहन्छु। मलाई दुई तिनवटा कुरा मेरो जिन्दगीले सिकाएको छ। 26औं वसन्तको उत्तरार्धमा उभिरहँदासम्म दुईटा कुरा मैले मेरो जिन्दगीबाट प्राप्त गरेँ, सिकेँ भनौँ। म फेरि पनि भन्छु, म कुनै सफल व्यक्तिको उदाहरण होइन।
तर सङ्घर्ष गर्ने क्रममा जिन्दगीले मलाई दुईटा कुरा मुख्य गरी सिकाएको छ। एउटा, कहिलेकाहीँ हामी असाध्यै धेरै नकारात्मक हुँदा रहेछौँ। हामीलाई हाम्रो अवस्था नकारात्मक भयो भने यस्तो लाग्दो रहेछ कि संसारमा हामीभन्दा दुखी, हामीभन्दा पीडित, हामीभन्दा बढी थिचिएको पिसिएको मान्छे अर्को छँदै छैन। तर वास्तवमा त्यो सत्य होइन रहेछ। म पछि प्रकाश पारौँला। अर्को कुरा म भन्दै थिएँ, संसारमा हरेक कुराको उद्देश्य हुँदो रहेछ। जो अथवा जे जुन उद्देश्यका लागि बनेको हो त्यसले त्यो उद्देश्यसँग साक्षात्कार गर्ने पायो भने उसको जीवन असाध्यै धेरै ज्वजल्यमान, असाध्यै धेरै full of positive vibes and energy हुने रहेछ, इनर्जेटिक हुने रहेछ उसको जीवन, जब उसले जीवनको उद्देश्य थाहा पाउँछ। म अघि मार्कण्डेय पुराणको एउटा कथा पनि मैले भने, त्यो कथा म फेरि दोहोऱ्याउन चाहन्न, यहाँहरूलाई बोर लाग्न सक्छ, कति त अघिदेखि प्रतीक्षारत हुनुहुन्छ। म भन्दै थिएँ, मेरो जन्मको सम्बन्धमा मेरो परिवारका तीनवटा भर्सनहरू थिए, धर्मसँग जोडिएका, खास गरी धर्मसँग नभनौँ, धर्मलाई अपव्याख्या गर्ने अधर्मसँग जोडिएका तीनटा भर्सनहरू थिए। एउटा भर्सनले भन्छ कि म जन्मने बेलामा मेरी आमाले गर्भावस्थामा सूर्यदेवलाई चढाइराखेको सुपारी भोजन गर्नुभएको थियो, के खाउँ के खाउँ लागेको बेला, अनि त्यसको कारणले त्यसको प्रतिफल चाहिँ यो बालकले भोग्यो भनेर अर्थ लगाउने एक थरी आडम्बरीहरू भनौँ अथवा एक थरी पण्डितहरू छन्। तर मलाई लागेको चाहिँ संसारभरिमा प्रकाश छर्ने सूर्यलाई जब एउटा सुपारीमा त्यत्रो के रुचि हुँदो र कि सूर्य ग्रहण लगाउँदा हनुमानलाई इन्द्रले वज्रै हाने जस्तो गरेर एउटा सुपारीमै सूर्यदेवले त्यत्रो रियाक्ट गर्नुपर्ने, यो चाहिँ अलिकति कोहरा कल्पनाको कुरा हो भन्ने मलाई लाग्छ। अर्को भर्सनले भन्छ कि मेरो परिवारले 3 वर्षसम्म कुल पूजा गरेको थिएन अरे, र त्यो कुल पूजा नगरेको कारणले चाहिँ मेरो शारीरिक विशेषता यो खालको भयो भन्ने पनि एक खालको भर्सन छ। तर यो पनि बेतुकको लाग्छ मलाई, वाहियात लाग्छ, किनकि कुलको अर्थ त पितृ हुन्छ। के त्यसो भए मेरा पितृहरू त्यति विघ्न निर्दयी हुँदा हुन् त कि जन्मिँदै नजन्मेको बालकसँग त्यसरी प्रतिशोध फेर्ने, रिस फेर्ने, साटो फेर्ने त्यति विघ्न निर्दयी मेरा पितृ, मेरा कुलहरू हुनै सक्दैनन्। अर्को एउटा भर्सनले भन्छ कि मेरो पिताज्यूले मेरो जन्म हुनुभन्दा केही अघि एउटा सर्पको हत्या गर्नुभएको थियो अरे। सर्प चाहिँ दृष्टिविहीन थियो अरे, अथवा त्यो सर्पले आँखा देख्दैन थियो अरे, अनि त्यो सर्पको हत्या गरेको कारणले गर्दा यो बालकले यो खालको प्रतिफल भोग्यो भन्ने मूर्खहरू पनि छन्। तर म यसमा मेरो प्रश्न चाहिँ के हो भने सानैदेखि त्यो सर्पको दृष्टि क्षमता चाहिँ कसले परीक्षण गरेको थियो र कसले यो पत्ता लगायो कि त्यो सर्प दृष्टिविहीन छ? कुन चाहिँ त्यत्रो सर्प विशेषज्ञ थियो होला मेरो परिवारमा? खैर, यी तीनटा भर्सनहरू थिए। मेरो जन्म भएपछि परिवारमा खलबली मचियो, किनकि यस खालको शारीरिक विशेषता भएको अर्को कुनै बालक यो वंशमा त्यस बेलासम्म, त्यतिखेरसम्म जन्मेको थिएन र आजको मितिसम्म पनि अर्को कुनै बालक जन्मेको छैन। किनकि डाक्टर सन्दुक रोहितले भनेअनुसार, बताए अनुसार मेरो आँखामा जुन समस्या छ यो कुनै वंशाणुगत कारणले भएको होइन, यसमा अरू नै कारण जिम्मेवार छन् र यो कुन कारणले गर्दा यस्तो हुन्छ भन्ने कुरा आजसम्म विज्ञानले पनि पत्ता लगाउन सकेको छैन। यो दुर्लभ केस हो, त्यसकारण यो क्रममा छ। खैर, म बिस्तारै बिस्तारै ठुलो हुँदै गएँ। जब ठुलो हुँदै गएँ, बुझ्दै गएँ, त्यति बेला अरूले खेलेको, दौडेको, पढेको देख्दा मेरै उमेरका मेरै दमाले दौतरीहरू पनि विद्यालय जान थालेपछि मलाई जिज्ञासा लाग्यो। खास गरेर त उनीहरूले खेलेको दौडेको देख्दा र मैले त्यसो गर्न नसक्दा, मैले किन त्यसो गर्न नसकिरहेको होला, म उनीहरूभन्दा फरक छु, भिन्न छु, अथवा कुनै न कुनै रूपमा म उनीहरूभन्दा दुर्बल छु भन्ने कुरा त्यति बेला महसुस हुन थाल्यो। तर केमा दुर्बल छु, किन दुर्बल छु, यी आदि कुरा म त्यति बेला सायद बुझ्दिनँ। पछि पछि म ठुलो हुँदै गएँ, बुझ्दै गएँ, मैले आफूभित्रको कमजोरी थाहा पाएँ। मैले त्यति बेला आफूभित्रको कमजोरी मात्रै थाहा पाएको थिएँ, तर आफूभित्रको शक्ति मैले त्यति बेलासम्म महसुस गरेको थिइनँ। यसो भनेर मैले ममा कुनै असाधारण शक्ति छ, क्षमता छ भनेर आत्मरत्ति गरेको होइन। तर मैले अघि सुनाएको मार्कण्डेय पुराणको कथा जस्तै जन्मेका हरेक मान्छेसँग कुनै न कुनै प्रकारको शक्ति र त्यो शक्तिलाई रियलाइज गरेको दिन त्यसको जिन्दगी ब्राइट हुन्छ। यो मलाई जिन्दगीले सिकाएको एउटा पाठ हो। खैर, मैले त्यति बेलासम्म आफ्नो शक्ति महसुस गरेको थिइनँ, आफ्नो कमजोरीलाई मात्रै महसुस गरिरहेँ र बाल्यकालदेखि नै म एक प्रकारको हिंताबोध, एक प्रकारको फ्रस्ट्रेसनको शिकार हुन थालेँ। जब मेरा भाइ बहिनीहरू विद्यालय जान थाले, मैले विद्यालय जान पाइनँ। त्यसपछि मैले घरमा विद्रोह गर्न थालेँ, किनभने मैले कतैबाट सुनेको थिएँ कि यस किसिमको शारीरिक विशेषता भएका विद्यार्थीहरूको लागि पनि विद्यालयहरू हुन्छन्। त्यसकारण मैले घरमा विद्रोह गर्न थालेँ, करकर गर्न थालेँ कि मैले पनि पढ्न पाउनुपर्छ। मलाई किन पढ्ने रुचि थियो भने मान्छेले पढेर सिक्छन् भन्ने कुरा चाहिँ मैले सानैमा थाहा पाएको थिएँ, किनकि मेरो बुवा आमा दुवैजना शिक्षक हुनुहुन्थ्यो। त्यसकारण म पढ्न चाहन्थेँ। पछि मैले धेरै नै जोड गरिसकेपछि, धेरै नै विद्रोह गरिसकेपछि मेरो घरबाट मलाई दुर्गा मावि गरामनीमा झापामा त्यो विद्यालयमा भर्ना गराइयो पढ्नका लागि। त्यो विद्यालयमा भर्ना हुँदा त्यहाँ अरू पनि धेरै मेरै जस्तो शारीरिक अवस्था भएका विद्यार्थीहरूलाई देखेपछि मलाई यो अवस्था भएको म मात्रै होइन र मलाई जत्तिकै दुःख लागिरहेको, हिंताबोध भइरहेको त यिनीहरूलाई पनि हुन सक्छ भन्ने लाग्यो। तर त्यहाँ कसैलाई पनि हिंताबोध भएको जस्तो देखिँदैन थियो, प्रायः सबैजना खुसी नै थिए। अनि त्यसपछि उनीहरूको सङ्गतमा उनीहरूसँग घुलमेल हुँदै जाँदा बिस्तारै ममा भएको हिंताबोध हराउँदै गयो र ममा एक प्रकारको आत्मविश्वास पलाउँदै गयो। त्यति बेला मैले विद्यालयमा एउटा अर्को कुरा पनि चिन्ने अवसर पाएँ। मैले त्यहाँ विद्यालयमा पढ्दाखेरि आफूलाई चिने, मैले आफूमा भएको एउटै मात्र क्षमता चिन्न सकेँ। ममा धेरै प्रकारका दोषहरू, धेरै प्रकारका अवगुणहरू थिए, छन्, हुन सक्छन्, जो कोहीमा पनि हुन्छन्, तर ममा बोल्ने क्षमता चाहिँ राम्रै थियो भन्ने कुरा मैले विद्यालयमा पढ्दा यसकारण थाहा पाएँ, किनकि मलाई कक्षामा पढ्दै मावि स्तरको वक्तित्व कलामा मेरा गुरुहरूले संलग्न गराउनुहुन्थ्यो, सहभागी गराउनुहुन्थ्यो र त्यहाँ म प्राय प्रथम नै हुन्थेँ। रेयरली सेकेन्ड हुन्थेँ, म एकदमै रेयरली सेकेन्ड हुन्थेँ, प्राय प्रथम हुन्थेँ र मलाई माविको विद्यार्थी भनेर उहाँहरूले त्यसमा सहभागी गराउनुहुन्थ्यो। त्यसपछि क्रमशः उमेर बित्दै गयो। जब फेरि एकपल्ट किशोर अवस्थामा आउँदाखेरि, टिनेजमा आइपुग्दाखेरि फेरि एकपल्ट अरूको जीवनशैली हेर्दा, अरूले आफ्नो जिन्दगीमा गरिरहेका विविध किसिमका क्रियाकलापहरू हेर्दा, समय थोरै छ, म त्यति धेरै डिटेलमा जान चाहन्न, तर टिनेजमा आइपुग्दा फेरि पनि एकपल्ट हिंताबोधको चक्र सुरु भयो। फेरि पनि एकपल्ट मलाई आफूभित्र केही न केही दुर्बलता छ, केही न केही कमजोरी छ भन्ने कुरा महसुस हुन थाल्यो। त्यति बेला मैले धेरै पटक ईश्वरलाई गाली पनि गरेँ, मेरो भाग्यलाई पनि गाली गरेँ होला धेरै पटक। त्यसमा मैले लेखेको, आफैले लेखेको एउटा कविता सम्झन्छु। कस्तुरीले आफ्नै चिनेन, कस्तुरीले आफ्नै बिना चिनेन, तोरीले आफ्नै पिना चिनेन, गुलाबले ओइलिनुको पीडा मात्र देख्यो तर बाँचुन्जेल पाएको सुगन्ध चिनेन, भड्किरहे सबै यत्र तत्र दोष जति बिचरा ईश्वरमा। त्यस्तै थियो। त्यसकारण मलाई आफ्नो जीवन त्यति खास, त्यति उत्साहित कहिले पनि त्यति बेला लाग्दैन थियो। तर त्यति बेला पनि मैले आफूमा एउटा कुरा चाहिँ महसुस गरिरहेको थिएँ कि मेरो आफ्नो एउटा प्रतिभा अरूको भन्दा अलिकति भिन्न थियो, अलिकति विशेष थियो। तुलनात्मक रूपमा मेरा साथीहरूभन्दा, मेरा सखी दौतरीहरूभन्दा म अलि राम्रो बोल्न सक्थेँ। र त्यही बोल्दै जाँदा, वक्तृत्व कलामा अगाडि बढ्दै जाँदा, धेरैतिरबाट प्रशंसाहरू बटुल्दै जाँदा ममा क्रमशः मेरो आत्मविश्वास अझ बढी निखारिँदै गयो। जीवनमा जति पनि प्रयत्नहरू गरिन्छ ती सबै प्रयत्नहरू हामीले डिजाइन गरेर, प्री प्लान गरेर गरिँदैन। प्री प्लान गरेर प्रयत्न गर्दाखेरि सबै प्रयत्न सफल हुन्छन् भन्ने छैन। कहिलेकाहीँ तपाईँको जीवनमा एउटा आकस्मिक घटना पनि हुन्छ। मैले आफूभित्र बोल्ने कला छ भन्ने कुरा त महसुस गरेको थिएँ, तर त्यसले कुनै स्थान पाएको थिएन। मैले रेडियोमा कार्यक्रम चलाएँ, त्यो पनि त्यति धेरै लोकप्रिय भएन। मैले जति अपेक्षा गरेको थिएँ त्यति स्थान पाइएन। धेरैजनाले पत्याउँदैन पनि थिए सुरु सुरुमा। रेडियोमै कार्यक्रम चलाउने भन्दा पनि धेरैले पत्याएनन्, आशंकाको दृष्टिले हेरे। त्यसकारण पनि मलाई अझ बढी हिंताबोध थपिँदै जान्थ्यो। अझ किशोर अवस्थाका अरू धेरै कुराहरू छन् जसको म चर्चा गर्न चाहन्न, किनभने यहाँ धेरै अग्रजहरू पनि हुनुहुन्छ। जे होस्, यी सबै कुराले गर्दा एक प्रकारको फ्रस्ट्रेसन थपिरहन्थे र आफ्नो प्रतिभा प्रस्फुटन गर्ने एउटा सही ठाउँ मैले चिन्नै सकेको थिइनँ। एक दिन मोदी भ्रमण हुने बेला थियो, नेपालमा नरेन्द्र मोदीको भ्रमण हुने बेला थियो। सामाजिक सञ्जालमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू भइरहेका थिए। त्यति नै बेला मैले पनि आफ्नो उत्कण्ठा पोखिरहेको बेलामा, आफ्नो आक्रोश पोखिरहेको बेलामा मेरो साथी जीवन विष्टले मलाई फेसबुक लाइभ गर्ने सल्लाह दियो र त्यो एउटा फेसबुक लाइभ गरेपछि तपाईँको मेरो जिन्दगीमा एउटा टर्निङ पोइन्ट आयो भनौँ। लाखौँ लाख, दसौँ लाख मानिसहरूले त्यो भिडियो हेरे र त्यो भिडियो हेरेपछि मात्रै मलाई आफू हुनुको आफ्नो अस्तित्व बोध भयो र मेरो आत्मविश्वास एकाएक निखारिएर आयो।
मेरो आत्मविश्वास यसरी निखारियो त्यो घटनापछि कि पब्लिक स्पिकर नेपाल सिजन 2 जस्तो प्रतियोगिता जहाँ 1100 जना प्रतियोगीहरू थिए, ती 1100 जना प्रतियोगीहरूसँग प्रतिस्पर्धा गर्दै अडिसनदेखि फाइनलसम्म आइपुग्दा मैले त्यो प्रतियोगितामा पनि विजय प्राप्त गरेँ र त्यसपछि झन् मेरो आत्मविश्वासले अझ उचाइ पायो। अब मैले अघि भनेका दुईवटा कुरातिर जाउँ। हरेक मान्छेको, हरेक प्राणीको जीवनको उद्देश्य हुन्छ। मैले अघि भने यो कुरा मैले तब सिकेँ जब मैले आफूभित्रको यो प्रतिभाले ठाउँ पाइरहेको देखेँ। जब सामाजिक सञ्जालमा त्यो भिडियो बनाइयो र जब पब्लिक स्पिकरमा एक प्रकारको सफलता प्राप्त गरियो, त्यसपछि मैले आफूभित्र के रहेछ, मेरो जीवनको उद्देश्य के रहेछ भन्ने कुरा रियलाइज गरेँ। त्यो रियलाइज गरेदेखि आज म सुखी छु, आज म प्रफुल्ल छु, किनकि मैले रियलाइज गर्न सकेँ आखिर म बोल्नकै लागि जन्मेको रहेछु भनेर। सायद त्यसै कारणले होला आज म तपाईँहरूको सामु छु। र अर्को कुरा मैले अघि पनि भनेको थिएँ कि हामी कहिलेकाहीँ अत्यन्तै बढी नकारात्मक हुन्छौँ र नकारात्मक भएको बेला हामीलाई यस्तो लाग्छ कि यो संसारमा म जति दुखी मान्छे, म जति पीडित, म जति पिसिएको, म जति प्रताडित मान्छे अर्को यो संसारमा छँदै छैन भन्ने लाग्छ। मलाई पनि कुनै बेला त्यस्तै लाग्थ्यो जब म पिरियड अफ फ्रस्ट्रेसनमा थिएँ, तर वास्तवमा त्यो कुरा सत्य होइन रहेछ भन्ने कुरा आजको मेरो जीवनचर्याले देखाउँछ। आज मैले जुन कुरा पाइरहेको छु सायद यो धेरैले पाइरहेका छैनन्। त्यति बेला पनि मैले जे पाइरहेको थिएँ त्यो धेरैले पाइरहेका थिएनन्, तर त्यति बेला मैले किन बुझिनँ यो कुरा भने मेरो आफ्नै मनस्थिति नकारात्मक थियो। एकपल्ट के भयो भने म टिनेजकै अवस्थामा थिएँ, त्यति बेला म त्यही फ्रस्ट्रेसन पिरियडमै थिएँ। म एक दिन अपाङ्ग पुनर्स्थापन गृह, यहाँ धरानमा रहेको एउटा पुनर्स्थापन गृहमा पुगेँ र त्यो पुनर्स्थापन गृहमा पुग्दाखेरि मैले व्हिल चेयरमा दुईजना साथीहरू देखेँ। उहाँहरू प्यारालाइसिस हुनुहुन्छ, व्हिल चेयरमै हिँड्नुहुन्छ र उहाँहरू त मैले जति आफूले हिँड्न पनि सक्नुहुन्न, आफ्नो खुट्टाले टेक्न पनि सक्नुहुन्न। मैले यो महसुस गरेँ कि उहाँहरूलाई त त्यसरी व्हिल चेयरमा बसेर हिँडिरहँदा जिन्दगी गुजार्न त मभन्दा धेरै गाह्रो छ। त्यति बेला मैले ईश्वरलाई धन्यवाद दिएँ कि